नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भेटको भित्री पाटो, राजा ज्ञानेन्द्र शाहको पछिल्लो राजनीतिक सन्देश र अन्तर्राष्ट्रिय परिस्थिति र समीकरणको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग। नेपाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केही दिन अगाडि सक्रिय राजनीतिमा फर्किएकी घोषणा गरेकी थिइन्। त्यसको केही दिन पछाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग पनि उनको भेट भएको छ। यो अहिले जुन प्रकारको राजनीतिमा दृश्यहरू देखिएका छन्, यसको सङ्केत के हो? कतातिर जाँदैछ अब नेपालको राजनीति?
यो वास्तवमा के भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई वर्तमान प्रधानमन्त्री खड्गप्रसादले दुई दुई पटक राष्ट्रपति बनाएको कुरा इतिहासले नकार्दैन। त्यो प्रष्ट रूपमा उनीले नि दह्रो पिलरको रूपमा उनी खडा भएर राष्ट्रपतिमा चयन गराएका हुन्। र अहिलेको जुन खेल छ, खेल हेर्दा कतै खड्गप्रसाद ओलीको इसाराबाट चाहिँ आज विद्यादेवी भण्डारी कुर्लँदैछन् कि भन्ने हिसाब किताबको भान हुन्छ। किन भन्दा देशको राष्ट्रपति भनेको 3 करोडको हो, तर उनीले चाहिँ दुई दुई पटक राष्ट्रपति भएर मुलुकको राज्य कोषलाई दोहन गरेर त्यसको सुख सुविधा लिएर फेरि तपाईँको त्यतिखेर राष्ट्रपति हुँदा एमाले परित्याग गरेको साझा मान्छे देखिएर अब अहिले आएर चाहिँ मतलब के त 9 वर्षको रिन्यू गरेर एमाले पार्टीको 9 वर्षको पार्टी सदस्यता रिन्यू गरेर एमालेमा पस्नु भनेको लाग्छ नेपालमा बडाले जे गरो काम हुन्छ त्यो सर्वसम्मत भन्ने जुन उक्ति छ त्यसमा त्यसको चरितार्थ हो। उनी एमालेको सदस्य नै हुन् भनेदेखि राष्ट्रपति भएर कसरी अहिलेसम्म सुख सुविधा लिन्। त्यस्तै नन्दकिशोर पुन म माओवादीको भनेर उनले उपराष्ट्रपति भएर पनि तपाईँको के त भन्दाखेरि माओवादीको कार्यकर्ताको रूपमा अहिले लक्षित भएका छन्, आफूले स्वीकारेका छन्। भनेपछि के भने यहाँ राजनीति भएको छैन, यो मुलुकमा रत्यौली भएको छ। रत्यौलीमा जसले जे गर्दा पनि हुन्छ। लोकतन्त्र गणतन्त्रको नाउँमा छाडातन्त्र, दोहनतन्त्र, राज्य लुटतन्त्र मचिएको अवस्था हो। र यसलाई म के देख्छु भन्नुहुन्छ भन्दा तपाईँको प्रधानमन्त्री खड्गप्रसाद ओली म पार्टीको एमालेको झोले हुँ भन्छ। अब स्वयं देशको 3 करोड नेपालीको प्रमुख, राज्यको प्रमुख, राष्ट्रको प्रमुख व्यक्ति एमालेको झोले हुँ भनेर स्वीकार छ भने राष्ट्रका जति पनि सुरक्षा निकायहरू छन् त्यस्तो व्यक्तिलाई सुरक्षा दिएर कसरी बस्छ? कि यो देशमा कानुन छैन? कि कानुन छैन? मलाई प्रधानमन्त्रीले जे जे भन्नु जसो जसो गर्नु त्यसैलाई ओके गर्ने हो त? प्रश्न यहाँ खडा भएको छ। र यस्तो विचलन अवस्था मुलुकको चाहिँ मतलब के त भन्दाखेरि दण्डहीनता, कुशासन, राज्य विप्लव, यस्तो परिस्थितिमा चाहिँ मतलब के त मुखदर्शक भएर नेपाली सेना बस्नु, सुरक्षा निकाय बस्नु, सुरक्षा निकायले त्यसलाई सहयोग गर्नु र चाहिँ मतलब के त भने म मेरा पुर्खाले अर्जिएको हो, म चाहिँ मतलब ठुलो ठुलो हेरेर बस्न सक्दिनँ भन्ने श्रीपाद महाराज धिराजले चाहिँ मतलब तपाईँको यसैलाई नि स्वीकारेर बस्नु भनेको यो के भने निर्लजता हो। यो सबैतिरबाट चाहिँ भत्ताभुङ्ग भएको अवस्था हो। र म के देख्छु भन्नुहुन्छ भन्दाखेरि अब यही हिसाब किताबले छोड्ने हो भन्दाका नेपालमा हेर्नुहोस्, युवा युवती सबै बेचे, उद्योग धन्दा सबै बेचे, उद्योग धन्दा बेचेर चाहिँ मलाई के त भने राजालाई चाहिँ तपाईँको एमाले र काङ्ग्रेस भएर राजालाई चाहिँ मलाई के त भने राजाले हामीलाई दण्ड दिन्छन् भनेर माओवादी उठाए इन्डियामा गएर। र अब आज गएर के त भन्दाखेरि तपाईँको माओवादीसँग सहकार्य गरे, त्यसलाई आतङ्ककारी भनेर जनताको आँखा छारो हाले, अनि त्यस पछाडि त्यसलाई चाहिँ राजनीतिक भनेर पछि स्वीकारे। अब अहिले गएर सात दलको सहमति दस्तावेजलाई संविधान भने नेपाली जनतालाई झुक्क्याए। वास्तवमा यो सहमतीय दस्तावेज सात दलको आफ्नो तपाईँको पेट भाँडो मात्रै भयो, यो नेपाली जनताको भएन। किन यो नेपाली जनताको लागि गरेकै थिएन यिनीहरूले। त्यसैले के भयो त भन्नुहुन्छ भने तपाईँको जबसम्म यो सात दल रहन्छ यो मुलुकमा, काङ्ग्रेस, एमाले, माओवादी, तबसम्म नेपाली जनता यहाँ बाँच्ने अवस्था रहँदैन। युवा युवती पलायन भइसके, उद्योग धन्दा सबै बिक्री छैन, केही नै छैन, तपाईँको आय स्रोत केही छैन। नेपाली जनता भरे के खाउँ भोलि के खाउँमा छन्। यतातिर चाहिँ मलाई के बाढीले चाहिँ दुनियाँको तहसनहस बनाएको छ, बाढी आएको छ, घर भत्किएको छ, सारा मान्छेको चाहिँ मलाई तपाईँको तहसनहस गरेको छ। अब यस्तो परिस्थितिमा मलाई के लाग्छ भन्दा तपाईँले जुन प्रश्न राख्नुभयो, विद्या भण्डारी सक्रिय राजनीतिमा आउनुको अर्थ के भने अलोकप्रिय बन्दै गएका खड्गप्रसाद ओलीबाट अब पार्टी सञ्चालन हुने नहुने देखेर उनले आफ्नो एउटा सिक्काको दुईटा पाटो, जसरी यिनीहरूले राजनीति हिजोदेखि गर्दै आएका हुन् र एउटा सिक्काको दुईटा पाटोको रूपमा विद्या भण्डारीलाई खडा गरेका हुन् र त्यसको ब्यागमा खड्गप्रसाद ओली नै हुन् भन्ने कुरामा दुई मत छैन। यसमा एकदम कन्फर्म ठोक्का राखेर ठोक्का भनिँदा हुन्छ, हेर्दा त्यस्तो देखिन्छ, तर यो सबै चाहिँ खड्गप्रसाद ओलीको खेल हो।
विभिन्न कोणबाट यसलाई हेरिएको छ, टिप्पणी गरिएको छ र कतिपय जानकारहरूले नेपाललाई एउटा नयाँ राजनीतिक सिरामा, नयाँ राजनीतिक कोर्समा लानको निमित्त पनि एउटा त यो गृह कार्य थालिएको छ भनेर भनिन्छ। खास गरी नेपालबाट अन्तर्राष्ट्रिय रूपबाट हेर्ने भने नेपालको जो कम्युनिस्ट नामका चाहिने दलहरू, नेताहरू छन्, त्यसलाई पश्चिमा शक्तिहरूले, त्यसमा इन्डिया पनि मिसिएको छ, इन्डो पश्चिमा शक्तिले चाहिँ कम्युनिस्टको खोलमा राजनीति गर्ने उनीहरूलाई नेपालबाट समापन गर्न चाहन्छ, समाप्त गर्न चाहन्छ र डेमोक्रेट धारको एउटा छुट्टै सरकार निर्माण गर्न चाहन्छ। यो कोणबाट पनि हेरिएको छ। खास गरी विद्याको यो आगमनको अर्को अन्तर्राष्ट्रिय पाटो भने चाहिँ चीन पनि हो। चीनले बडो महत्त्वका साथ आतिथ्यता त्यहाँ प्रदान गर्यो। यो कोणबाट पनि हेरिएको छ नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यो यस्तो छ के छ भन्दा चीन अहिले संसारको ग्लोबल पोलिटिक्समा चीन अहिले विश्व शक्तिको ताज बोक्ने क्रममा छ र अहिले ब्रिक्स सम्मेलन जुन चाहिँ मलाई तपाईँको भयो, ब्रिक्स सम्मेलनमा चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङको अनुपस्थित रहे। किन भन्दा ब्रिक्सको सम्पूर्ण डाटा नै, त्यसको ख्वाब बनाउने, त्यसको प्लान बनाउने, त्यसको योजनाकार नै चाहिँ मलाई के भने चिनिया राष्ट्रपति सी जिनपिङ भएको हुँदा त्यहाँ तारो हुने देखेर डिजिटलाइजेसन जुन चाहिँ मतलब रकमलाई अथवा मुद्रालाई डिजिटलाइज गर्ने हिसाब किताबको जुन उनीहरूले रणनीति तयार गरेका छन् र अहिले चाहिँ मलाई के त भन्दा ब्रिक्स सम्मेलनबाट यो निर्णय भएको छ, जो जो जहाँ जहाँ जसको मुद्रा जहाँ जस्तो स्थितिमा छ त्यसलाई युआनमा लाने अर्थात् डिजिटलाइज गर्ने भन्ने हिसाब किताबको रणनीति तपाईँको जब यिनीहरूले ब्रिक्समा तपाईँको पास गरेपछि के देखियो भन्दा डलरको संसारमा डलरको चाहिँ मलाई साम्राज्य त सकियो। अब के त भन्दा त्यसमा 31वटा राष्ट्रहरू आइसके अहिले डिजिटलाइजमा। त्यो हुँदा के देखियो भन्नुहुन्छ भन्दा आज चाहिँ अमेरिकन राष्ट्रपति ट्रम्पले इन्डियालाई चाहिँ मलाई के त भन्दा तपाईँको ब्रिक्समा जाने जो कोही सदस्य पनि ब्रिक्ससँग कारोबार गर्नेलाई 10% टेरिफ लगाउने फेरि थपेर भन्ने जुन निर्णय गरे, त्यसले के देखायो भन्दा अरू उत्तेजित बनाएको अवस्था हो र सनै सनै जाने अन्तरा तपाईँको के त भन्दा विश्वका राष्ट्रहरू अब ब्रिक्समा समाहित हुने हिसाब किताबको अहिले यो परिपाटी तयार भएको छ। यो परिपाटीमा डिजिटलाइजमा जाने, डिजिटल चाहिँ मतलब रकममा जाने अर्थात् आफ्नो मुद्राबाट अर्को मुद्रा ट्रान्सफर गर्न सजिलै सक्ने, तपाईँको के त भन्दाखेरि स्विफ्टमा नजाने, डलरको साम्राज्यलाई घटाउने भन्ने नीति जब ब्रिक्सले पास गर्यो, यो पास गरिसकेपछि के भयो त भन्दा अब विश्वको राजनीतिले अर्को मोड लियो। योले के देखायो भन्नुहुन्छ भन्दा चिनिया शक्ति संसारमा शक्तिशाली भएर गयो। आज चाहिँ मलाई के त भन्दाखेरि तपाईँको इन्डियाले जुन चामलहरू पठाउँथ्यो अमेरिकामा, त्यसलाई चाहिँ मलाई अब पठाउँदिनँ भनेर घोषणै गरेको अवस्था छ तपाईँको इन्डियन प्रधानमन्त्री मोदीले अमेरिकामा। किन भन्दा उनले चाहिँ धम्की दिएको अवस्था भएको हुँदाखेरि अहिले हेर्दै जाँदा आउँदै के देखियो भन्नुहुन्छ भन्दा अमेरिका एक्लिने अवस्थामा पुग्यो र उसको विश्व शक्तिको जुन चाहिँ मतलब उसको आफ्नो ताज छ, त्यो ताज आफैले आफ्नै बुताले चाहिँ मतलब थाम्न सकेन। उसको आफ्नो गृह युद्धकै अवस्थामा चाहिँ अहिले गयो। एक त एलन मस्कसँग उसको जुन झगडा भयो र एलन मस्कले अमेरिकन पार्टी भनेर अर्को खोले, त्यसले चाहिँ जस्तो यहाँ जाने मतलब तपाईँको रवि लामिछानेको पार्टी जसरी यहाँ मौलाएर गयो, त्यही हिसाब किताबको एलन मस्कको पार्टी अमेरिकामा अब आउने इलेक्सनमा जाँदैन भन्न सकिँदैन, किन भन्दा संसारकै धनी भने एलन मस्क हुन्। उनलाई काउन्टर दिँदै जाने मतलब अहिले के त भन्दाखेरि तपाईँको एलन मस्कले अमेरिकन पार्टी भनेर खोलेको अवस्था छ र घोषणै गरिसकेको अवस्था छ। त्यसैले आज डेमोक्रेटिक र रिपब्लिकन दुईटा पार्टीले चलाएको अमेरिका तेस्रो शक्ति भएर चाहिँ मलाई जब एलन मस्क निस्किए यसले के देखायो भन्नुहुन्छ भने अमेरिकाको शक्ति अब क्षण भयो, अमेरिकाले अब संसार हाँक्न सक्दैन, अमेरिका एक्लियो। एक त इरान युद्धमा उसले जुन खालको चाहिँ नकारात्मक भूमिका खेल्यो त्यहाँबाट चाहिँ मलाई एक्लियो। दोस्रो कुरो के त भन्दा मध्यपूर्व एसियामा जसरी उसले होलदङ्गा गर्यो, सुडानमा जसरी गर्यो, अब त्यसले एक्लियो। यो सब कुरालाई हेर्दा के देखियो भन्दा पश्चिमा शक्तिको अब अहिले वर्चस्व धेरै घटेर गएको अहिलेको अवस्था छ। र होइन, चीनले चाहिँ मलाई सद्भावनाका कुराहरू जुन गर्नुभयो, चीनले नेपालको राज्य सत्ता अर्थात् राज संस्था हट्नुको प्रमुख कारण पनि चीनलाई स्थान दिनुपर्छ भनेर राजा जाने वीरेन्द्रले भनेका कारणले नेपालको राज संस्था इन्डियाले फ्याँक्न बाध्य भएर अमेरिकाले फ्याँक्न बाध्य भएको अवस्था हो हिजोको इतिहासले। त्यसैले गर्दा के त भन्दा चीनले कुनै हालतमा पनि नेपालमा विद्या भण्डारीलाई कम्युनिस्टलाई एक बनाउने भन्ने हिजो चाहिँ गरो रणनीति, तर यिनीहरूको खेल हेर्दा यी त दरिद्र अथवा द्रव्य पिचास कुलङ्गार रहेछन् भन्ने कुरो देखेर यहाँ नेपालमा कम्युनिस्ट छैन भनेर घोषणा गरेको अवस्था हो। र अब अहिले गएर चाहिँ मलाई के त भन्दा विद्या भण्डारीलाई पूर्व राष्ट्रपतिको हिसाब किताबबाट सी जिनपिङ चाहिँ त इन्डियामा जाँदाखेरि जुन हिजो जसरी चाहिँ यहाँ स्वागत गरेका विद्या भण्डारीले गरेकी थिइन् त्यसको बदला दिएको जस्तो मात्रै लाग्छ मलाई। चाहिँ मलाई के त भन्दाखेरि विद्या भण्डारीलाई त्यति माथि हाइटमा लगेर विश्वासको वातावरण दिन्छ चीनले, म विश्वास लिन्न। किन भन्दाखेरि चीन यति चाहिँ चतुर राजनीति गर्छ संसारको, ऊ त चाहिँ मलाई संसारको हिरो भएर अहिले उम्रिएको अवस्था छ र उसले मात्रै तपाईँको के त भन्दा रियर अर्थ एलिमेन्ट रोकिदिँदाखेरि संसार चाहिँ मलाई तपाईँको भट्टा बस्ने अवस्थामा हिजो चाहिँ आएको स्थिति हो। तर म के देख्छु भन्नुहुन्छ भने अब विश्व एसिया प्रशान्त क्षेत्रमा आयो र ब्रिक्सको अन्डरमा अब चाहिँ संसार हिँड्ने अवस्थामा आयो। त्यसैले गर्दा आउँदै विद्या भण्डारीबाट अब एमाले चल्ला आफ्नो ठाउँमा छ, तर चाहिँ मलाई के त भन्दाखेरि विद्या भण्डारीबाट मुलुक चल्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन।
हजुर हजुर, एमाले चाहिँ चल्न सक्ने अवस्था छ।
एमाले चल्ला त्यो आफ्नो झोलेहरू चाहिँ मलाई तपाईँको पछि लागेर कुद्ला नि त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ मलाई राष्ट्र चाहिँ मलाई के त सम्पूर्ण राष्ट्र नै तपाईँको हिँड्ने अवस्था विद्या भण्डारीबाट छैन।
यो नेपालको अहिलेको राजनीति संविधान व्यवस्थाको सन्दर्भमा हामीले अलिकति गहिरिएर कुराकानी गर्दा यो जुन मूल्य मान्यता राजनीतिक सिद्धान्त अन्तर्गत चलिरहेको थियो त्यो पूर्ण रूपमा पतन भएर गयो। यसको मूल्य मान्यता जो यसका सञ्चालक मालिकहरू छन् उनीहरूले नै यसलाई चाहिँ समाप्त पार्ने बाटोमा लागे। त्यसकारणले नेपाल अब यो जो डेमोक्राटको लाइनबाट जसरी सञ्चालन भइरहेको थियो यो गणतान्त्रिक व्यवस्था सङ्घीयता नेपालको सन्दर्भमा यो अगाडि बढ्न सक्ने स्थिति छैन, यो पुरै ध्वस्त भइसक्यो। यसका राज्यका तीनवटा अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यो तीनवटै चाहिँ धराशयी भइसक्यो, त्यो चल्न सक्ने अवस्था छैन भन्ने कोणबाट एउटा हेरिएको छ, जानकारहरूले त्यसो भनिरहेका छन्। अर्को फेरि यही मूल्य मान्यता सिद्धान्त अन्तर्गत जो पार्टीहरू सञ्चालन भइरहेका छन् उनीहरूले त 84को तयारी गरिराखेका छन्, हामी फेरि पहिलो दल बनेर आउँछौँ अथवा दोस्रो दल बनेर आउँछौँ, नयाँ दलहरूले पनि दाबी गरिराखेका छन्। ठ्याक्कै तपाईँले हेर्दाखेरि यो व्यवस्था, यो संविधान अगाडि बढ्न सक्ने अवस्था छ कि छैन र 84को जो तयारी गरिरहेका छन् 84सम्म पुग्छ कि पुग्दैन?
अनि म तपाईँलाई सिधै भन्छु, यो के त भन्दाखेरि हिजो 47 सालको परिवर्तनपछि काङ्ग्रेस एमालेको गलत रवैयाका कारण र मुलुकले चाहिँ मलाई पाउनुपर्ने राहत नपाएर उद्योग धन्दा बिक्रीबट्टा भएको कारणले मुलुकलाई चाहिँ मलाई के त भने अर्थनीति तहसनहस बनाउँदै गएको कारणले गर्दा हुँदी माओवादी जन्माउन उनीहरू बाध्य भएर के भयो त भन्दा यिनीहरूले नै जन्माएको कुरा पुष्टि भयो। पुष्टि कसरी भयो भन्नुहुन्छ भन्दा यिनीहरूले यो मुलुकको उद्योग कल कारखानाहरू बेचे र मुलुकमा चाहिँ मतलब सहकारीका नाउँमा नागरिकहरू ठग्ने, तपाईँको विदेश आइएनजिओबाट पैसा खाने, आइएनजिओको एउटा चाहिँ कर्मचारी हुने, यो हिसाब किताबबाट यिनीहरूले चले। यिनीहरू यो चलेपछि के त भन्दा यो यही परिपाटीबाट अगाडि बढ्न सकिँदैन, अब छडी लाग्ने भयो हामीमाथि भनेर राजालाई चाहिँ मतलब के त राज संस्थालाई चाहिँ निषेधको राजनीतिमा यिनीहरू जाने हिसाब किताबको तसल्ली गरेर आतङ्ककारी भनिएको माओवादीलाई चाहिँ मूल राजनीतिमा ल्याएर यो आतङ्ककारी होइन यो राजनीति भनेर स्वीकारेर के त भन्दा त्यसलाई यो मुलुकलाई गोलम टोलमा लगेर आफू बच्नको लागि यिनीहरूले खेल खेले। अब अहिले गएर के त भन्दा माओवादी भन्दा पनि गए उज्रेका जाने दलहरू रहेछन् यो काङ्ग्रेस एमाले भन्ने कुरा उनीहरूले आफ्नै चरित्र उनीहरूको आफ्नो क्रियाकलापले देखायो र माओवादी त त्यसै पनि लुटतन्त्रमा गएको अवस्था थियो र यसरी चाहिँ मलाई आफै उदाङ्गो चाहिँ मलाई नाङ्गा बाबाहरू जस्तो भए। किन भन्दा मुलुकलाई राहत दिने, मुलुकको अर्थनीति हिँडाउने, शिक्षा स्वास्थ्यलाई हिँडाउने, युवा युवतीलाई चाहिँ मलाई रोजगार दिने, तपाईँको के त भन्दाखेरि अन्तर्राष्ट्रिय वैदेशिक कुटनीतिलाई चाहिँ तिखर बनाउने, यी सब कुरामा यिनीहरू लागेनन्। जहाँ सरकारी जग्गा छ त्यहीँ जाने, जहाँ जाने मतलब के त लुट्न पाइन्छ त्यहीँ जाने, मानव तस्करी। अब तपाईँ भन्नुहुन्छ प्रधानमन्त्री खड्गप्रसाद ओली स्पेनमा जाँदा जम्मा 95 जना मान्छे लिएर गएका, आउँदाखेरि चाहिँ 9 जना मात्रै आयो साथ, सबै त चाहिँ मानव तस्कर, प्रधानमन्त्रीले मानव तस्कर गरेको भन्ने नभन्ने। एकातिर गृहमन्त्रीको मानव तस्करको चर्चा चलिरहेको छ, अर्कातिर प्रधानमन्त्री खड्गप्रसाद ओली स्पेन जाँदा आउँदै तपाईँको के त भन्दा 95 जनाको एउटा जन्ती लगेको थियो, 95को जन्ती चाहिँ मलाई तपाईँको अहिले आउँदा 9 जना मात्रै फर्केर आए, अरू सबै उतै अड्के। ल भन्नुहोस्, प्रधानमन्त्रीले मानव तस्कर गरेको गरेन? प्रश्न यसरी चाहिँ यो मुलुक के त भन्दा मानव तस्करी गर्ने, ब्याङ्क लुट्नेलाई मद्दत गर्ने, अब भ्रष्टाचार गर्नेलाई तपाईँको ढाकछोप गर्ने, तपाईँको जब अब ओम्नी गिरिबन्धु इत्यादि यस्ता यस्ता चिजहरू खाने, अब मुलुकलाई अर्थबाट टाट पल्टाउने, यो हिसाब किताबको यिनीहरूले रणनीति जुन गरेको हुँदा र यिनीहरूलाई छडी लाउने कहीँ यो सातदलीय सहमति एउटा बनेको दस्तावेज, यो संविधान होइन, उनीहरूको हितको लागि भ्रष्टाचार जोगाउने एउटा चाहिँ मलाई के त भने सहमति दस्तावेज हो, भ्रष्टाचारलाई चाहिँ उन्मुक्ति दिने सहमति दस्तावेज हो। यो नेपाली जनताको संविधान होइन। नेपाली जनताबाट राय लिएर त्यो राय चाहिँ मलाई डस्टबिनमा फ्याँकेर उनीहरूको मालिकको भनाइअनुसार र आफ्नो अनुकूलको चाहिँ संविधान यिनीहरूले निकालेर लाछप लगाएका हुन्। त्यसैले हामी यसलाई संविधान भन्दैन, यो बाइबलीय दस्तावेज हो। यो मालिकको लागि खेतालोगिरी गरेको मात्रै हो। यो के त भन्दा भ्रष्टाचारलाई उन्मुक्ति दिने, भ्रष्टाचारलाई संस्थागत गर्ने र आफ्नो ठुलाबडाले चाहिँ के त भन्दा अनुकूलको व्यवहार गर्न पाउने यो एउटा चाहिँ सातदलीय एउटा चाहिँ सिन्डिकेटको एउटा दस्तावेज हो, सहमति दस्तावेज हो। यो नेपाल र नेपालीको लागि यो संविधानै होइन। यसलाई चाहिँ मतलब स्वीकारेर जुन खालको चाहिँ नेपाली नागरिकहरूमाथि राष्ट्रसेवकहरू, कथित राष्ट्रसेवक हुँ भनेर आफू देखिने, राज्यको कर खाएर देखिनेहरू जसरी चाहिँ प्रस्तुति भइरहेका छन् यिनीहरूको चाटुकारी गरेर, यसले के त भन्दा नेपाली नागरिकको हुर्मत मात्रै लिएको परिस्थिति हो। र आज सदनमा हेर्नुहोस् त, आवाज अरू केही हुँदैन। नेपालको आज यत्रो चाहिँ मलाई तपाईँको बाढी आयो, हिजो त्यत्रो भूकम्प आयो, यिनीहरूलाई राहत दिनुपर्ने, नागरिकलाई कसरी लाने, युवा युवतीलाई कसरी रोजगार दिने, उद्योग कसरी स्थापना गर्ने, यतातिर ध्यान छैन। फलानाले यति खाएर ढिस्काले यति खायो, कुनलाई कसरी जोगाउने, कुनलाई कसरी बनाउने, कुनलाई कसरी धसाउने मात्रै यसैमा केन्द्रित सदनमा कुरा हुन्छ। भनेपछि के भने सदन भनेको नागरिकको आवाज बोल्ने ठाउँ हो, त्यहाँ त भ्रष्टाचारको आवाज मात्रै बोलिन्छ। भनेपछि यो के हो त भने मूलत यो संविधान भएन, यो अन्ततोगत गएर यो के त भने सहमति दस्तावेज, भ्रष्टाचार उन्मुक्तिको दस्तावेज, यसलाई मानियो भनियो भनौँ न, नेपाली जनताको नजरमा त्यो देखियो। त्यसैले म के भन्छु भन्नुहुन्छ भन्दा यो व्यवस्था टिक्ने त कुरै आएन, यो यिनीहरूले नै आफै पतन बनाए, किन भन्दाखेरि यिनीहरूको जाने बाटो पनि छैन। र अब जाने मतलब के त भने मुलुक रहन्छ कि रहँदैन। हिजो राजाको जाने जन्मशोकका दिन राजाको बाणी सुन्नुहोस् त, नेपालमा जन्मिएर मात्रै हुँदैन, नेपाली हुँ भनेर चाहिँ मलाई के त भने म नेपाली हुँ भन्ने आत्मसात, म नेपाली आमाको छोरो हुँ भन्ने कुरा चाहिँ आफूभित्रबाट जागरुक अर्थात् त्यहाँ अङ्कुरित हुनु पर्यो। त्यो अङ्कुरित छ त यिनीहरूमा, जसले चाहिँ विदेशीको चाहिँ विदेशीलाई आफ्ना आमाबाउ मान्छन् र आफ्नो गार्जियनसिप मान्छन्, आफ्नो चाहिँ मतलब अपनत्व यिनीहरूसँग छैन र असलियत यिनीहरूले चाहिँ सबै बेचिसके। यस्तो व्यक्तिहरूले नेपाली उनीहरूसँग अङ्कुरित छ त नेपाली भावना। त्यसैले गर्दा आउँदै के त भन्दाखेरि यो व्यवस्था खाने सक्ने, यो व्यवस्थाले चाहिँ मतलब तपाईँको यो तिलाञ्जली गराउने, यसलाई चाहिँ के त भने मसानघाट लाने भनेका यिनै राजनीतिक दल हुन्, लगिसके। यो अब यो निकममा यो सहमति दस्तावेजले यो मुलुक चल्नेवाला छैन। नेपाली जनताले थाहा पाइसके। यो कथित बाइबलीय संविधान, यो चाहिँ मतलब के त भन्दा सहमति दस्तावेज, यसबाट हाम्रो मुलुकको रक्षा छैन, हाम्रो पनि रक्षा छैन। त्यसैले हाम्रो संविधान हामीले नै बनाउनु पर्ने हो भने राजा र राज संस्थाको हुनुपर्छ भन्ने जुन खालको आवाज उठेको छ, हेर्नुहोस् है, असार 23 गतेका दिन नेपालको पुरो मेचीदेखि पछि महाकालीसम्म सबै जिल्लामा चाहिँ मलाई तपाईँको सबै जिल्लामा चाहिँ के त भने राजाको जन्मोत्सव मनाए। अब यो मनाउनुको अर्थ के भन्दाखेरि यो देशलाई बचाउने, नेपालीलाई सम्वर्धन गर्ने होइन, राज संस्थै मात्रै रहेछ, अरू होइन रहेछ, यी रहेनछन्, यी त दलाल रहेछन् भन्ने कुरा नागरिकले ठम्याइसकेको अवस्था हो। र यिनीहरूले 84 नताक्ता हुन्छ। अब यिनीहरू कुन दिनदेखि कुटाइ खान्छन्, गाउँमा गएर तेरी चुटाइ पाउँछन्, यिनीहरूले प्रतिकार गर्न सक्दैन। हेर्नुहोस् यिनीहरूका झोले कति छन् र दिउन्जेल नै चाहिँ मलाई झोले हुन्, दिन छोडेपछि झोले पनि फर्किहाल्छन् अर्कातिर, किनभने नेपालीको बानी नै त्यही हो। त्यसैले म के भन्छु भन्दा काङ्ग्रेस, एमाले, माओवादी अहिलेको वर्तमान राजनीतिक दलहरूबाट यो मुलुक यो चाहिँ मतलब लोपापापी गरेर तपाईँको चल्नेवाला छैन। यो जति चलाउँछन् त्यति चाहिँ उनीहरू आफै धसिन्छन्। यो असलियत चाहिँ मलाई त नेपालीपन देखाउनको लागि छुट्टै एउटा आफ्नो चाहिँ चरित्रलाई सुधार गरेर नेपालीपन देखाउने हिसाब किताबको चाहिँ वातावरण तयार गरेनन् र करेक्सन भएर उनीहरू आएन, हामीले गल्ती गऱ्यौँ भनेर गल्ती महसुस गरेन भने मलाई त लाग्छ यिनीहरूको बसाइ यहाँ हुँदैन, यिनीहरूलाई खेद्छन् नेपाली जनताले।
यो नेपालको अहिलेको जो राजनीतिक परिस्थिति देखिएको छ, अब अहिलेको राज्य सञ्चालन गर्ने मानिसहरू संविधान यो व्यवस्था त्यो प्रति उनीहरूको विश्वास रहेको छ र त्यसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले त केही दिन अगाडि भनेका पनि थिए, यो व्यवस्थाको यो संविधानको जतिसुकै आलोचना गरे पनि, टिक्का टिप्पणी गरे पनि, विरोध गरे पनि यो कसैले यसलाई हटाउन ढाल्न सक्दैन, यो निरन्तर रहन्छ र त्यसको निमित्त हामी यो व्यवस्था संविधान जोगाउन सबै गर्न तयार छौँ। त्यो खालको भाषा उहाँले प्रयोग गर्नुभएको छ। परिवर्तन हुन्छ भनेर जो भन्दै आइरहेको छ, यो रोकेको छ केले? यदि परिवर्तन भयो भने कसरी हुन्छ? किनभने यसलाई यो व्यवस्थाका विरुद्ध आउनेलाई त प्रतिकार गर्न त यसभन्दा अगाडि सरकारले सडकमा आग्रह नै गर्यो, सडकमा उत्रिए पनि। परिवर्तन केले रोकिएको छ? यदि यो व्यवस्था गयो भने कसरी जान्छ?
होइन, यो अब यिनीहरूको त के त भन्दा व्यवस्था चाहिँ मोटामोटी गइसकेको र किनभने काङ्ग्रेसभित्रै अन्तर्कलह छ, जसमा चाहिँ सुनिल शर्मा तपाईँकोदेखि लिएर सारा विद्रोहमा अहिले चाहिँ मलाई विद्रोहका ज्वारभाटाहरू चाहिँ उनीहरूले खडा गरेका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंह जस्ता मान्छेहरू चाहिँ मलाई सदनमा माफियागिरीका कुराहरू प्रशस्त गर्छन् र उनीहरूले चाहिँ मलाई के त भन्दाखेरि उनीहरूको भावनालाई दबाउन खोजिन्छ र उनीहरू के त भने लुट खसोटमै मात्रै आनन्द लिने चाहिँ सभा सदनमा कुरा हुन्छ, यो सदन हाउसमै भएको कुरा हो। त्यस्तै तपाईँको के त भने एमाले भित्रै खड्गप्रसाद ओलीलाई साइड लगाएर चाहिँ मलाई आउनुपर्छ भन्ने हिसाब किताबमा एमाले भित्रै पनि अन्तर्कलह सुरु भइसकेको छ। भनेपछि यो व्यवस्थामा रहेर जुन भ्रष्टाचारलाई चाहिँ मलाई उन्मुक्ति दिने जुन किसिमको यिनीहरूले एक्सर्साइज गरे हिजोदेखि, यसलाई सम्वर्धन गर्नु भनेको भ्रष्टाचारी पोस्नु हो, माफियालाई पोस्नु हो, नेपाली जनतालाई लुट्नु हो, राष्ट्र विखण्डनमा लानु हो भन्ने कुरा चाहिँ मलाई के त भने सही सलामत नेपाली हुँ भनेर चाहिँ भित्र भावना अङ्कुरित भएको कुनै पनि झोलेले बुझ्ने अहिलेको अवस्था आएर झोलालाई चाहिँ मलाई बिसाएर अर्कोतिर चाहिँ मलाई तपाईँको असली नेपाली हो भन्ने भावना मतलब टुसाउन थालेको परिस्थिति अहिले तयार भएको। यो तयार गर्ने काम खड्गप्रसाद ओली लगायतकै व्यक्तिहरूले गरेका हुन्। किन भन्दाखेरि भ्रष्टाचारलाई प्रश्रय दिएर उन्मुक्तिको बाटो मात्रै गएर चाहिँ मुलुकले निकास पाउँदैन। जनतामा यिनीहरू जनतामा गएर उनीहरूले दिनुपर्ने आलोचनादेखि बाहिर केही कुरै छैन। नागरिक जहिले पनि राजनीतिक दलका काङ्ग्रेस होस् या एमाले होस् माओवादी होस्, यिनीहरूको आलोचना मात्रै गरेर अहिले सुसेलिरहेको अहिलेको अवस्था छ। किन अवस्था छ भन्दा यिनीहरूले सुशासन दिएनन्, यिनीहरूले चाहिँ तपाईँको सबैको कुरूप बनाए, न्यायालयमा आफ्नो भर्ती केन्द्र बनाए, ठुला बडा उनीहरूको चाहिँ आफ्नो भागबन्डाको राजनीति गरी, दलको सहमति पनि चाहिँ मतलब बाहिर लडाइँ गरे जस्तो भित्र चाहिँ अहिले भन्छ अमरेश कुमार सिंहले भन्दैनन् यी भित्र चाहिँ मतलब बाहिर चाहिँ यिनीहरू कहाँ कहाँ को को गर्छन्, तर यिनीहरूको अन्तर्गत के हुन्छ भन्दा आन्तरिक कुरो चाहिँ के त भने भित्री मिलेर खाने मात्रै हो। यिनीहरू आफै एउटा आयोग गठन गर्छन् अनि उसको भाग उसको भाग उसको भाग बनाउँछन्, त्यही समिति बनाउँछन् अनि ल भनेर जनता आँखा छारो हाल्छन्। यिनीहरूले चाहिँ न्याय दिने काम कहिले गर्दैन। जस्तो अहिले चाहिँ मलाई के त भने मानव तस्करको विषयमा जुन किसिमको चाहिँ मलाई तपाईँको अहिले आयोग गठन गरिएको छ, त्यो आयोग गृहमन्त्रीको विरुद्धमा गृहमन्त्रीकै एउटा चाहिँ सदस्य, गृहमन्त्रीको पार्टीकै सदस्य एउटा व्यक्तिलाई राखिएको छ, स्वतन्त्र व्यक्तिलाई राखिएको छैन। भनेपछि के त भन्दा उन्मुक्ति दिने मात्रै काम, भ्रष्टाचारलाई उन्मुक्ति दिने, दोषीलाई माफ दिने। अब जस्तो तपाईँलाई माधव कुमार नेपालको चाहिँ काण्डमा 35 लाख धरौटी दिएर त्यत्रो चाहिँ मलाई के त भन्दाखेरि पतञ्जलि केसमा छुटाइयो। र भनेपछि न्यायाधीशहरू भने भागभन्डाका न्यायाधीशहरूले गर्ने फैसला भनेको त्यही नै हो। यता अख्तियारले चाहिँ मलाई के त भन्दा अख्तियारका प्रमुखै राजनीतिक दलका विशिष्ट व्यक्ति भएको हुँदाखेरि उनले न्याय दिने त्यही नै हो। त्यसै गर्दा नेपाली जनताको विश्वास लिने ठाउँ कतै नभएर आज के भयो त भन्दा हिजो राजनीतिक दलमै आबद्ध तपाईँ हामी सबै आबद्ध भएका व्यक्तिहरू पनि अब यिनीहरूबाट हामीलाई निकास छैन भनेर राज संस्था जसले हामीलाई नेपाल र नेपाली बनाएर दियो बरु त्यसैमा जाने भन्ने हिसाबले एकदम नागरिकहरूको अभिमत आएको अवस्था हो। र आज चाहिँ मलाई तपाईँको हिजो जुन परिपाटी थियो हिजोलाई चाहिँ तपाईँको बिर्सिएर अब मान्छे के त भन्दा नागरिकहरू राज संस्थाबाट मात्रै हाम्रो गुन्जाइस छ भनेर चाहिँ एकोहोरिएर यो तपाईँको 89औँ वर्ष जयन्तीको चाहिँ मलाई राजा ज्ञानेन्द्रको 89औँ वर्ष जयन्तीको उपलक्ष्यमा यसरी जन्मोत्सव मनाए।
79औँ।
यसको अर्थ के त भन्दाखेरि राजनीतिक दलबाट तिरस्कृत भएर राजनीतिक दललाई तिरस्कार गरेर यसरी एकोहोरिएका हुन्। र हामीले के हेर्नुपर्छ भन्दा 84मा बेइज्जत हुनु मात्रै हो काङ्ग्रेस एमाले माओवादी। यिनीहरूको सिट त तपाईँको के त भने इलेक्सन भइगयो भने भर्सक यिनीहरूलाई इलेक्सनमा कुट्छन् जनताले, यिनीहरूसँग जाने खुराक दिने केही कुरै छैन। मासु भात अब जनताले दिँदैन, मासु भात धेर खाए, यो खाएर चाहिँ पोल्यो, मासु भातले चाहिँ मतलब के त मुलुकलाई यो बर्बादी गरो भन्ने कुरा उनीहरूले देखिसकेको अहिलेको परिस्थिति हुँदा म के देख्छु भन्नुहुन्छ भन्दा 84को तयारी यो बेकार हो। यिनीहरूले के त भन्दा करेक्सन भएर यो मुलुकलाई एउटा चाहिँ सही दिशामा दिनुपर्छ, यो मुलुक मेरो पनि हो भन्ने कुरा यिनीहरूले पनि अब बुझ्नुपर्छ। बुझेनन् भने चुटाइ पाउनु विकल्प अर्को केही निकास छैन। र म त के देख्छु भन्नुहुन्छ भने अब पनि ढिलाइ गर्नु हो भने यो मुलुक अरू धरातलमा हुन्छ र यो मुलुक चाहिँ मतलब चाहिँ यसको भविष्य इतिहासमा दर्ज भएर जाँदैन भन्न सकिँदैन। किन भन्दा शक्ति राष्ट्र छेउछेउमा यस्ता शक्ति राष्ट्रहरू छन् जो विश्वलाई चाहिँ हिँडाउने शक्ति राष्ट्रहरू हाम्रो छेउछेउमा दक्षिण र उत्तरमा छन्। यस्ता राष्ट्रहरूको बिचमा हामी छौँ। यस्तो हाम्रो राजनीति अवस्था यस्तो छ, दिनदुखी हामी नेपालीहरू संसारभरि छरिएर बसेका छौँ। खालि how to mouth कसरी चाहिँ हामीले खाने कसरी बाँच्ने भन्ने हिसाबमा संसारमा तडपिनु पर्ने अवस्था छ। त्यसैले गर्दा के त भन्दा करेक्सन भएर राजनैतिक दलका यिनीहरू व्यक्तिहरूले सोच्नुपर्ने अब दिन आयो। नसोच्दा हुँदै तपाईँको पृथ्वीपथले बढाएर छ यिनीहरूलाई, पृथ्वीपथ नै यो मुलुकको निकास हो। यसबाट चाहिँ मलाई के त भने अरू गुन्जाइस छैन।
अहिले मूल प्रश्न चाहिँ यो राष्ट्रको सङ्कटबाट कसले पार लाउँछ अथवा यो राष्ट्र कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा अब राज्यका तीनवटा अङ्गहरू अथवा संवैधानिक अङ्गहरू, राज्यका जो जति चाहिँ संस्थाहरू छन्, आज नेपालमा कुनै पनि त्यस्तो संस्था छैन जो चाहिँ भ्रष्टाचारबाट मुक्त हो। सबै संस्था करिब करिब समाप्त भइसकेका छ। यी संवैधानिक अङ्गहरूमा दलले नै चाहेका मानिसहरू त्यहाँ नियुक्त गरिन्छ, सेटिङ हुन्छ, उनीहरूकै निमित्त काम गर्छन्, राष्ट्र र जनताको निमित्त उनीहरूले काम गर्दैनन्।
हुँदैन हुँदैन।
यस्तो अवस्थामा यो विस्फोट हुन्छ कसरी, बचाउँछ कसले त? यो बचाउने त अर्को कुनै देखिया छैन नि यहाँनिर।
अनि यस्तो छ, उनीहरू बिचमै कुटाकुट हुन्छ नि त। जस्तो अब सुरु भइसकेको छ हाउसमा हेर्नुहोस् तपाईँ देख्नुहुन्छ नि त, मान्छेहरू बिचमै जाने मलाई के त भने भाग बन्डाको लडाइँमा अर्थात् उसले उसलाई बचायो, उसले उसलाई बचायो, यसैमा चाहिँ द्वन्द्व चलेको छ। नेपाली जनतालाई सुशासन दिने कुरामा कसैले त्यहाँ बोल्दैन। अब यसमा चाहिँ बोल्नुको लागि के त भने शक्ति चाहियो। जस्तो के त भन्दा यो मुलुकलाई बचाउनको निमित्त अब मुलुक बचाउने एउटा शक्ति चाहिँ मलाई यही बिचमा तयार हुनु पर्यो नि, जसले यी भ्रष्ट भए, यी पातकी भए, यिनीहरूले चाहिँ मलाई राज्य दोहन मात्रै गरे, यिनीहरूले नागरिकको हकहितमा काम गरेनन्। यो हिसाब किताबबाट चाहिँ मलाई तपाईँको हेरेर वास्तविक इमान्दारितापूर्वक राष्ट्रको चाहिँ एउटा सपुतको रूपमा, नेपाल आमा धरतीपुत्रको रूपमा चाहिँ अब त्यहीँभित्रबाट चाहिँ मान्छेहरू निस्किँदै गएको अवस्था छ नि। जस्तो तपाईँलाई भन्छु, काङ्ग्रेस बेगर मेरो भात पानी नै हुँदैन अथवा काङ्ग्रेस बेगर म बाँच्नै सक्दिनँ भन्ने राजनीतिक दलका काङ्ग्रेसका कार्यकर्ताहरू पनि आज के भयो त भन्दाखेरि राल काटेर अब प्रधानमन्त्री हुने अवस्था छैन भनेर तपाईँको विश्वप्रकाश शर्माले महामन्त्रीले चाहिँ शेरबहादुर देउवालाई सिधै च्यालेन्ज दिएको अवस्था छ। हेर्नुहोस् है, त्यस्तै चन्द्र भण्डारीले चाहिँ च्यालेन्ज दिएको अवस्था छ। माने अब ढङ्गी पाराले म दलीय चाहिँ मलाई चक्करमा नागरिकलाई बाँधेर राख्छु भनेर अब बाँधिनेवाला छैन। नबाँधिएपछि चाहिँ मलाई के त भन्दाखेरि दाम्लोमा नबाँधिएको शक्ति भएपछि त्यो दाम्लोमा नबाँधिएपछि त्यो शक्ति हुन्छ कहीँ? अब उनीहरूको दाम्लो चोडाइसके, अब मान्छे के भने स्वतन्त्र भइसके, अर्थात् दलका झोलेबाट मुक्त हुने हिसाब किताबमा अब नागरिकहरू पुगिसके। अब तपाईँलाई म भन्छु, म एमालेको झोले हुँ भनेर प्रधानमन्त्री खड्गप्रसाद ओली भन्छन्। एमाले भनेको के हो? एउटा सङ्गठन, एउटा सानो सङ्गठन हो। अब त्यसमा पनि चाहिँ मलाई के त भन्दा त्यस्तो मान्छेले राज्यलाई हाँक्छु भनेर चाहिँ आज चाहिँ राज्यको बागडोर उनको हातमा छ। म एमालेको झोले हुँ भन्छ। अब हामीले कसरी चाहिँ उनी प्रधानमन्त्री भनेर स्वीकार्ने? एमालेको झोलेबाट त हामीलाई त विश्वास हुँदैन, अर्थात् आम नागरिकलाई विश्वास हुँदैन। एमाले पङ्क्ति झोलेलाई होला, बाँकी अरूलाई त हुँदैन। अनि विश्वको राजनीति चाहिँ मलाई त रङ्गमञ्चमा पनि उनीहरूलाई विश्वास हुने कुरा आएन, किनभने एउटा समूहको एउटा चाहिँ सानो व्यक्ति पो रहेछ त यो त नेपालमा त, यसलाई त जे गर्दा पनि हुन्छ भन्ने हिसाब किताब उनीहरूले पनि मूल्याङ्कन गर्छन्। त्यसैले के भने नैतिक रूपमा र मानसिक रूपमा दरिद्र भएका यी राजनीतिक दलका कुरूप व्यक्तिहरूबाट अब मुलुक चल्दैन। यी भनेका तपाईँको पाखण्डी, पातकी, भ्रष्टाचारी, लुटेरा, ठगहरूका चाहिँ नाइकी, राष्ट्रप्रति वफा, जिम्मेवारी र जवाफदेही नभएका, राष्ट्रप्रति चाहिँ मलाई के त भने उत्तरदायित्व नभएका, नागरिकप्रति उत्तरदायित्व नभएका यी माफियाहरूका चाहिँ मलाई के त भने व्यक्ति भएको हुँदाखेरि यिनीहरूबाट यो मुलुक चल्दैन भन्ने कुरा नागरिकको एकदम डिसिजन, नागरिकले त क्लियर गरिसकेको अवस्था हो र बाहिर रोडमा निस्किसकेको अवस्था हो। के त भन्दा लाठी मुङ्ग्री तपाईँको यो कारणले गर्दा यस तीन कुरैमा हेर्नुहोस् त, आज चाहिँ मलाई के शक्तिलाई चाहिँ लगेर हालेको छ, अनाहकमा दुर्गा प्रसाईलाई लगेर चाहिँ हालेको छ। दुर्गा प्रसाई बाहिर हुने बित्तिकै यो मुलुकको चाहिँ मलाई के त भने राजनीतिमा अर्कै छलाङ आउँछ, अर्कै उतार चढाव आउँछ। किन भन्दाखेरि उसको सबै कुराहरू काङ्ग्रेसको, एमालेको, माओवादीको सबैको चाहिँ मलाई के त भने मूल मोटो भनेको भ्रष्टाचार। त्यो भ्रष्टाचारको चाहिँ मलाई के त भने कि उसलाई चाहिँ सम्पूर्ण थाहा छ। त्यसैले उसले भन्दै जान्छ, उसले प्रष्ट, उसले भन्दै आएका कुराहरू, हिजोदेखि भन्दै आएका कुराहरू त अहिले साबित भएर गएका अवस्था हुन्। त्यसैले गर्दा म के देख्छु भन्नुहुन्छ भन्दा इतर शक्तिहरू एकत्रित नदेखिए पनि आज नागरिकहरू चाहिँ राजनीतिक दलबाट एकदम यिनीहरू राजनीतिक दल आफै आफ्नै कारणले गर्दा हुँदी काङ्ग्रेस, एमाले, माओवादी फितलो भएर जनताको नजरमा गिरेको अवस्था भएको हुँदाखेरि मलाई लाग्छ हेर्नुहोस्, यहीँ बिचैबाट चाहिँ मासले नै नेता निकाल्छ, तपाईँको रोडले नै तपाईँको तयार गर्छ र यिनीहरू अब आउने क्रममा यिनीहरूको यो केही यिनीहरूको साम्राज्य बाँच्नेवाला छैन। यो साम्राज्य बाँच्नेवाला छैन भन्ने कुरो उनीहरूलाई पनि थाहा छ र त्यसैले यिनीहरूले अलि ललिपप यसो दिइरहेको अवस्था हो। र म के देख्छु भन्नुहुन्छ भने यो करेक्सन भएर चाँडै आउन्, करेक्सन भएर चाँडै आएको खण्डमा मुलुकले चाहिँ निकास पाउँछ, तर यिनीहरूले त माफी पाउँदैन।
यो अहिलेको व्यवस्था संविधान चल्न सक्ने अवस्था छैन, जनताले लखेट्छन् भनेर तपाईँले जो भन्नुभयो, वैकल्पिक शक्तिको रूपमा जो राज संस्थाले अगाडि सारिएको छ, के गरिरहेको छ त्यो संस्थाले, त्यो आउँछ कसरी?
होइन, उसले चाहिँ एउटा खाका दिइसक्यो त पृथ्वी पथबाट जाने के त भन्दाखेरि अपनत्व नभएको हुँदैन। नेपालमा जन्मेर मात्र हुँदैन, नेपाली आमाको सपुत हुँ भन्ने हिसाब किताबको नागरिकमा जबसम्म चाहिँ तपाईँको भावना टुसाउँदैन तबसम्म नेपालीको नेपाल बाँच्दैन र त्यो टुसाउनु पर्यो भन्ने हिसाब किताबको अभिमत राजाबाट पनि आयो। वास्तवमा जाने पृथ्वी पथले नै हो यो मुलुकलाई चाहिँ मलाई एउटा निकास दिने। किन भन्दा ब्रिटिस साम्राज्यको र पृथ्वी नारायण शाहको चाहिँ मलाई सँगै प्यारलल रूपमा चाहिँ यो विश्व तपाईँको विश्वको रङ्गमञ्चमा चाहिँ प्यारलल रूपमा चाहिँ अगाडि गएको एकीकरणको अवस्था हो। र आज गएर चाहिँ मलाई के त भने ब्रिटिस साम्राज्यलाई समेत लडाइँ गरेर हराएर, तिब्बतलाई समेत चाहिँ लडाइँ गरेर हराएर, कहीँ जितेर कहीँ हारेर तपाईँको नेपाल एकीकरण भएको अवस्था हो। र यो नेपाललाई बचाउनुपर्छ भन्ने कुरा 3 करोड नेपालीको आफ्नो जिम्मेवारी हो। नेपाललाई बचाउनुपर्छ भन्ने नेताहरूको मात्रै जिम्मेवारी होइन, 3 करोड नेपालीको जिम्मेवारी हो। त्यसैले नेपाली जनताहरू नेपाल बचाउनमा क्रियाशील छन्। त्यो डोरो बाटोमा हिँड्नु भनेको पृथ्वी पथ हो। त्यो पृथ्वी पथले मात्रै यो मुलुकलाई बचाउँछ र त्यो बाँच्नु भनेकै के त भने नेपाली बाँच्नु हो। पृथ्वी पथले मात्रै नेपाललाई बचाउँछ भन्ने कुरा अहिले दृष्टाङ्ग भइसकेको अवस्था हो। र अब विदेश चाहिँ मलाई कार्ल मार्क्सले, लेनिनले, चाउचेस्कुले र तपाईँको के त भन्दाखेरि अब्राहम लिङ्कनले यो नेपाललाई बचाउनेवाला छैनन्। बचाउँदा पृथ्वी पथले बचाउँछ। पृथ्वी पथको डोरो बाटोमा हिँडाउने भनेको राज संस्था नै हो, अरूबाट चाहिँ निकास छैन। र यसमा चाहिँ नागरिकहरूको अभिमत अहिले आइसकेको अवस्था हो र हरेक जिल्लाबाट चाहिँ नागरिकहरू प्रस्फुटित रूपमा निस्किएको अवस्था हो। वैदिक सनातन हिन्दू अधिराज्य तपाईँको र राज संस्था विकल्प अब हाम्रो निकास रहेन है भन्ने कुरा चाहिँ आज नेपाली नागरिकहरूले छर्लङ्ग किटान गरेको, ठेगान लगाएको कुरा भएको हुँदा अब निकास त्यही नै हो प्रदीपजी, यहाँदेखि विकल्प अर्को छैन र यिनीहरू करेक्सन भएर त्यहाँ आउनै पर्छन्, आएनन् भने यिनीहरू आफै मासिन्छन् र नासिन्छन्, अरू विकल्प छैन।
राज संस्थाकै विषयमा पनि बाहिर जानकारहरूले चाहिँ के भन्छन् भने एउटा त प्रष्ट दृष्टिकोण छैन, दोस्रो टिमवर्क छैन अथवा त्यो राजासँग चाहिँ राष्ट्र निर्माण गर्नको लागि योग्य टिम छैन, त्यस कारणले पनि बाटो क्लियर छैन, फर्किनै हाल्यो भने पनि काम गर्न सक्ने अवस्था छैन, घेराबन्दी छ राज संस्थाभित्र, त्यो दरबारभित्र, त्यसो भन्छन् नि।
होइन, यस्तो छ के त भने निस्वार्थ व्यक्तिहरूको कम छैन, सङ्ख्या कम छैन, त्यसमा चयन गर्न सक्नुपर्छ। कि त भने सङ्गठन भनेको त स्वार्थको सङ्गठन हुन्छ, लुट खसेटको लागि सङ्गठन एउटा समूह बन्दो रहेछ। अब यहाँ के त भन्दा निष्कलङ्कित रूपमा राष्ट्र बचाउनेमा काम गर्न तपाईँको के त भने नागरिकहरू असङ्ख्य रूपमा छन् र यिनीहरूलाई चिन्न सक्नुपर्छ र यिनीहरूलाई केन्द्रित गरेर एउटा ठाउँमा एउटा डालोमा राख्न सक्नुपर्छ। त्यो कुरो आन्तरिक रूपमा भइरहेको अहिलेको परिप्रेक्ष्यमा म के भन्छु भन्दा अब नेपालको निकास अरू होइन, पृथ्वी पथै हो। यो कार्ल मार्क्स र चाहिँ मलाई लेनिन, चाउचेस्कु र चाहिँ माओवादले अब यो मुलुकलाई निकास दिएन, यो लुट खसेट तन्त्रमा चाहिँ यो मुलुक गयो र मुलुकलाई सही बाटोमा हिँडाउनु नेपाल र नेपालीलाई जसरी चाहिँ पृथ्वीनारायण शाहले के एकीकरण गरेर जिम्मा दिए तपाईँ हामीलाई, यो 3 करोडको साझा चाहिँ सम्पत्ति पृथ्वीनारायण शाहको मूल के त भन्दा तपाईँको पृथ्वीनारायण शाहको मूल चाहिँ मलाई आदर्श पृथ्वी पथ, त्यसमा हामी हिँड्यौँ भनेदेखि नेपाल बाँच्छ, नत्र भन्दा नेपाल अब विश्व शक्तिका दुईवटा चाहिँ यस्ता यस्ता शक्तिहरू उत्तर र दक्षिण छन्, यिनीहरूले हामीलाई चाहिँ मतलब तपाईँको स्वतः निल्ने अवस्था आउँछ। हामी चाहिँ मतलब के त भन्दा त्यसरी आफ्नोपन अर्थात् नेपाली हौँ भन्ने भावना चाहिँ जबसम्म हामीमा टुसाउँदैन तबसम्म हामी नेपालीले भोलि नेपाल र नेपाली हाम्रो इतिहासलाई चाहिँ नि तपाईँको ऐतिहासिक एउटा चाहिँ इतिहासमा दर्ज मात्रै गर्ने काम हुन्छ। र म त के देख्छु भन्दा नेपाल हामीले चाहिँ नेपाललाई बचाउन सक्दैनौँ जबसम्म हामीले झोले भएर र यो चाहिँ दलीय संस्कारभन्दा बाहिर गएर स्वार्थमा चाहिँ लिप्त भएर जुन खालको चाहिँ राजनीतिक दलहरूले खेल खेलिरहेका छन् त्यसका पछि लाग्यौँ भने निश्चित रूपमा हामीले नेपाल भन्ने देश गुमाउँछौँ र भोलि हाम्रा भावी पिँढीहरूलाई बर्बादीको चक्करमा हामी पार्छौँ। किन भन्दा भूगोल भएन भनेदेखि संसारमा चाहिँ भूगोलको अर्थ के रहेछ भने प्यालेस्टाइन र इजरायलको लडाइँ हेर्नुहोस् तपाईँ, त्यहीँबाट थाहा पाउनुहुन्छ। आज संसारको लडाइँ भनेको पनि आफ्नो भूगोलको लागि हो र अर्थतन्त्रको लागि हो। यो कुरो चाहिँ मलाई के त भन्दाखेरि निजी अर्थतन्त्र होइन, राष्ट्रिय अर्थतन्त्रमा चाहिँ हामी केन्द्रित बन्यौँ भने मात्रै मुलुक बाँच्छ, अन्यथा हामी मेरा गोरुको 12 टक्का म काङ्ग्रेसले निकास दिन्छ, एमाले निकास दिन्छ, यो त हेरिसक्यो। 40 वर्षमा यिनीहरूले निकास दिनु भने उद्योग सकियो, युवा युवती सकियो, अब व्यापारीलाई चाहिँ खेदेर अब चाहिँ मलाई के त नागरिकको कलेजो खान मात्रै बाँकी रहेको अहिलेको परिस्थिति। हरेकतिर करै कर लाएर जन्मिँदा कर, बिहा दर्ता गर्दा कर, मर्दा कर, सबै कर मात्रै लाएर चाहिँ मतलब अब यो मुलुक अब बाँच्नेवाला छैन। किन अन्तर्राष्ट्रियले पनि यिनीहरूलाई अब तपाईँको अब ऋणै अहिले चाहिँ 26 खरब ऋण यिनीहरूले लगाइसकेको अवस्था हो, हिजो थिएन। नजन्मिएका नानीले चाहिँ 1 लाख रुपियाँ ऋण तिर्नुपर्ने परिस्थिति यिनीहरूले तयार गरेका छन्। भने यी चाहिँ के त भन्दा कुलङ्गार पातकी रहेछन् भन्ने कुरा त उनीहरूको एक्टिभिटीले देखायो। र म के भन्छु भन्दा अझै साँचिएर मुलुक बचाउने र भावी पिँढीलाई चाहिँ बचाउने काम, राष्ट्रलाई बचाउने काममा राजनीतिक दल लागिदिउन्, सद्बुद्धि दियोस् पशुपतिनाथले। मैले चाहिँ मलाई के त भने यी राजनीतिक दलहरूलाई गाली मात्रै होइन, त्यो पनि चाहिँ मलाई के त भने भावना अलिकति हरि आफ्नो पेटमा हरिस जन्मियोस् भन्ने म सद्भावना उहाँहरूलाई चाहिँ उपदेश त के भनौँ, म सूचना दिन चाहन्छु। उपदेश त हाम्रा लिने कुरो पनि आएन, उनीहरू उपदेश लिने नै होइन, किनभने अहमताले मातिएका मान्छेले उपदेश लिँदैन, मेरा गोरुको भारै टक्का भन्छन्। तर हाम्रो चाहिँ मतलब बाहिरबाट हेर्दा हुँदै राजनीतिक दलहरू आफ्नो बाटो छोडेर बाहिर भागेको अवस्था र यिनीहरूले मात्र भ्रष्टाचार गरेको र भ्रष्टाचारलाई उन्मुक्ति दिएको अवस्था र सात दलीय सिन्डिकेटबाट चाहिँ मलाई संविधान भनेर मुलुक लुट्नमा मात्रै केन्द्रित बनेको अवस्था भएको हुँदा अब तपाईँहरूका दिन यो बाटोबाट हिँड्नु हो भने तपाईँहरू कहीँ पुग्नुहुन्न, मृत्यु बराबर विकल्प अर्को तपाईँहरूले निकास खोज्नुहुन्न। हुन त अब संसारमा कोही बाँच्नेवाला छैन, तर के त भने कमसेकम अलिकति भोलि भावी पिँढीको लागि मैले यति गरेँ भनेर देखाएर मर्नु चाहिँ उपयुक्त हुन्छ भन्ने हाम्रो चाहिँ नि धारणा हो र त्यसैमा आधारित भएर अगाडि जाउन् भन्ने चाहिँ हाम्रो सद्भावना हो।
नेपालमा अब राजाको राज संस्थाको विकल्प छैन, कुनै न कुनै रूपमा आउनु नै पर्छ भनेर जो तपाईँले भन्नुभयो। अब राजा फर्कनुको निमित्त पनि त सेनाको महत्त्वपूर्ण भूमिका रहन्छ। सेनाले अहिलेको जो संस्था छ, राज संस्था, पूर्व राजा ज्ञानेन्द्र उनको जो परिवार छ, त्यो संस्थालाई, त्यो परिवारलाई सेनाले साथ देला त्यस्तो देख्नुहुन्छ? बाहिर जस्तो चर्चा छ वास्तवमा सेनाभित्र त्यस्तो केही छैन भन्छन् नि।
होइन, हिजोको परिस्थितिमा तपाईँले भने प्रश्न सही हो, हिजोको परिस्थितिमा त्यो थिएन, तर अब अहिले गएर चाहिँ जुन पश्चिमी शक्तिको चाहिँ बाहुल्यता, मतलब पश्चिमी शक्ति जुन चाहिँ मैले छिन्नभिन्न भएर अहिले ब्रिक्समा चाहिँ जुन किसिमको वातावरण तयार भएको छ र अबको विश्व शक्तिको ताज चाहिँ एसिया प्रशान्त क्षेत्रमा आउने हिसाब किताबको जुन चाहिँ रणनीति तयार भएको अहिलेको संवेदनशील अवस्था छ, यसमा चाहिँ यसलाई मध्यनजर गरेर नेपाली सेनाले निश्चित रूपमा राज संस्थालाई र नेपाली जनतालाई साथ दिनैपर्छ। किन भन्दाखेरि जनताको भावनालाई कुठाराघात गरेर चाहिँ काम गर्छ नेपाली सेनाले, मलाई विश्वास लाग्दैन। हिजोदेखि नेपाली सेना र जनताको तादाम्यतामा चाहिँ यो नेपाल भन्ने देश स्थापना भएको हुँदा त्यसले राज संस्थालाई पनि एउटा आफ्नो सतही स्थान दिन्छ भन्ने कुरोमा नकार्न सकिन्न।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, मलाई आफ्नो विचार राख्ने अवसर दिनुभयो। सुन्ने श्रोतागणलाई मेरो नमस्ते र मलाई जुन हिमाल अनलाइन परिवारले जसरी मलाई जुन आमन्त्रण गरेर आफ्नो विचार राख्ने अवसर दियो, उहाँ तपाईँहरूलाई मुरीमुरी धन्यवाद र नमस्कार।